सेवा होवा, नमस्ते नमस्कार तपाईँहरू सम्पूर्ण। फेरि म आज चाहिँ एउटा छोटो मिठो यता हाम्रो केपिलासगढी गाउँपालिका वार्ड नम्बर 6 दिप्सुङ दिप्रुको माथि तालाखर्कतिरको चाहिँ एउटा छोटो भिडियो लिएर आएको छु है त। पुरा भिडियो हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। सम्पूर्ण गाइजहरूलाई आज धेरै पछि म आएको छु है त। अनि अहिले चाहिँ म डुँड भन्ने ठाउँमा छु, सुन्न सक्नुहुन्छ तपाईँहरू, चरा कराइरहेको छ, पिचिलुङ कराएको सुन्नुभयो नि। एकदमै शान्त के शीतल वातावरण, त्यही माथि स्वच्छ वातावरण अनि हवाइलो घमाइलो, एकदमै के भनौँ होइन, एकदमै मजा लाग्छ यो जङ्गलतिर डुल्न, यो गाउँमा बस्न। अनि अहिले चाहिँ म यहाँ बाघको दुलो पुग्न लागेँ है। बाटोको अवस्था यस्तो छ, यतिको त धेरै सफा बाटो, यो राम्रो बाटो भयो। अब बाटोहरू पनि सबै घारी घारी हुँदैछ, मान्छेहरू है अस्थायी रूपमा स्थायी रूपमा अब बसाइ सर्ने प्रक्रिया चाहिँ एकदमै जारी छ। बाघको दुलो पनि झालीले ढाकिसकेको छ, यही हो यहाँनिर यस्तो छ। अनि यो चाहिँ हाम्रो दिप्रू गाउँ है त। दिप्रू गाउँको अवस्था चाहिँ अहिले यस्तो छ। म चाहिँ ठ्याक्कै माथि काफे ढुङ्गामा छु। सबै खेतीपाती चाहिँ छाडिसकेको अवस्था छ यो नाखे डाँडा भन्नेतिर पनि, अनि यता चाम डाँडातिर पनि। यहाँ यो के ढाँडा खड्का भन्नेमा चाहिँ थोरै यहाँनिर मकै देखिन्छ। अनि काफलभोटे पुछारतिर पनि छाडेर पर छेउमा अलिकति तालेवा बाटोमाथि अलिकति छ भने अनि गाउँको अवस्था चाहिँ अहिले यस्तो छ। टन्टलापुर घाम छ, एकदमै कडा गर्मी यस्तो छ है अहिले को अवस्था। बारी बाघकोहरू यस्तो मजाले बगिरहेको छ, छङ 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 छङ। अनि यता यस्तो छ है अहिले ढुङ्गेतिर पुरा बादल लागेर यो पारी चिलाउनेको अवस्था अहिले यस्तो छ पुरा। यो कुवा खोल्साको डिलमाथि सिधा छु म अहिले। चिन्डे डाँडा, ठ्याक्कै म चिन्डे डाँडामा आइपुगेको छु भने अहिले यो वारी शेर्पा गाउँ जाने बाटो, यो वारीको निम्दिकी र अर्को काइँली ज्वाइँको घर जाने बाटो चाहिँ अहिले एकदमै झाडी, सबै झाडी झाडी छ। झाडीले गर्दा पुरा बन्द भएको छ है त, यहाँ चाहिँ छिर्नु सकिँदैन अहिले। यो खोल्साबाट माथि जानुहुन्छ हाम्रो जेठा दिदी र अन्तको पापाले कमाउनुहुन्छ उनीहरूको बारी चाहिँ, अनि तेन्जी शेर्पाले उहाँहरू चाहिँ यता गहिराबाट जानुहुन्छ। ए अहिले पारी जेठा दिदीको बर्खे देखिन थालियो, केराहरू छ घुरेनतिर। अनि अहिले यस्तो छ। आज चाहिँ म हाम्रो पापाहरूको भनौँ न हाम्रो मकै खन्न हिँड्दैछु, मकै खन्न जाँदैछु। अनि बाटो चाहिँ यस्तो छ यहाँनिर अहिले कुवा खोल्सा पनि अहिले 2 दिन भयो 3 दिन भयो घाम लागेको। यो कुवा खोल्सा पनि अहिले चाहिँ अलिक सुकेको छ। यस्तो छ आजको पर्मेली खेतालाहरू चाहिँ यता है, गर्मीले ह्याप ह्याप भएर चाहिँ पुरा पानीमा नुहाउँदै।
नमस्ते गर्नु यता।
फिल्ममा निक्लिनु भयो है बाबा यहाँ। यता हाम्रो अनुसार बुन्नु सिमिला ठाँगा लिएर
कहाँ हिँडेको अरे सन्तुको बाउ?
पापा यता आमा।
त्यो पसिना त पुस्नु है।
मुख धुनु।
कस्तो छ चाड त्यहाँनिर?
ठिकै छ।
ए माइला
खाना कहाँ खायो? घरमा खाएर आऊ कि?
खाना खाएन होला।
जाँड मिठो छ फपो। हाम्रो कुवा खोल्सामा चिसो पानी बगिरहेछ है यहाँ। यो चाहिँ कुवा खोल्सा है, ठ्याक्कै म चाहिँ बाटोदेखि अलिकति उँभो यसरी बगिरहेछ पानी। अहिले चाहिँ यहाँ जेठा दिदीको बर्खा आइपुगेको छु म।
उहाँको घुरेनमा चाहिँ देख्न सकिन्छ केराको बोटहरू टन्नै केरा लाउनु भएको छ तालखर्कमा। यो केरा चाहिँ यस्तो वनस्पति हो कि यो तराईदेखि हिमाल पहाड तिनैवटा चाहिँ ठाउँमा यो हुने चाहिँ वनस्पति हो कि यो। हाम्रो जेठा दिदी एकदमै मेहनती हुनुहुन्छ। यहाँ मौरी थापेर यहाँ मौरी डुलिरहेको छ है, निक्लिरहेको छ यहाँ। ओ देख्नुभयो होला मौरीको डोर। अनि यहाँ चाहिँ केराहरू टन्न रहेछ, भेन्टा फलिरहेको रहेछ त्यहाँनिर, रुख भेन्टा भन्छ। अनि यता केराहरू पसाएर रहेछ, टन्नैले धेरैले पसाएको रहेछ है, केराहरू पसाएको मात्र रहेछ। हाम्रो चाहिँ यो बर्खा बस्ने गोठ चाहिँ यस्तो हुन्छ है, बर्खे भन्छ यसलाई चाहिँ। बर्खाको समय असार साउन भदौ जे वैशाख जेठदेखि बस्ने। अनि यो चाहिँ भित्रको चाहिँ भकारी हो, यस्तो छ। यो चाहिँ गाउँको छालीले छाएको के, गाउँको नल भन्छ नि होइन, नलले छाएको यस्तो छ। यहाँनिर बुढा मान्छे मेहनती, यहाँनिर मौरीहरू रहेछ। तालखर्कमा खेती गराइ चाहिँ एकदमै सजिलो भइसक्यो अहिले साथी हो। हेर्नु यहाँनिर चाहिँ अब भोटा मसला पनि खन्नु परेन, मकैलाई पनि खन्नु परेन, पुरा मात्र झार काटिदिए पुग्छ। यो जमाना यस्तो सुखको आएको हो कि यो अल्छे जमाना हो कि के भन्नु, यो मकै चाहिँ हुन्छ हुँदैन थाहा छैन, तर यसरी गरिने छ यसपालि। अब हाम्रो नि यस आज त्यही गर्ने हो। पारी चिलाउनेको अवस्था यस्तो छ, पुरा पातीघारी भइसक्यो। यहाँनिर जेठा दिदीले लाउनु भएको छ केही केही, अनि साइला दिदीको छ केही केही मकै, हाम्रो पापाको गुप्तीलालको अनि मौली दाजुले लाउनु भएको छ। त्यति हो यहाँ मकै। अब अरू सबै बन्द भइसक्यो है खेतीपाती। पहिलाकै यस्तो घारी छ के मकै हो, यति हो मकै भएको जति, त्योभन्दा अरू सबै लेक जति हेरौँ त यहाँ घारी मैदानतिर त्यो त सबै अस्ति थियो नि त पोहोर परार भन्ने ठाउँतिर त अहिले यस्तो छ है। पर मैदानमा देख्न सकिन्छ अलिअलि मकै छ, भेडखोर त्यता त्यस्तो छ, ठोडीहरू यस्तै बादलले छेकिरहेको छ है त अहिले। जमाना चाहिँ के सुखीको आएको, योभन्दा सुखीको चाहिँ आउँदैन होला है। मकै खना अब कचियाले झार मात्र काटिदिने हो कि होइन त? काँले बाबु यता हेर्नु हेर्नु हो
हो ओ पहिले
भाइ, योभन्दा सुखको पनि आउँछ पछि फेरि।
पहिले काभ्रे बुढोले पनि यो पर मैदान खर्चहरूले झारमा त्यो खेल्नुपर्छ।
ए मकै खन्नै परेन, कोदालै चाहिएन अब हामीलाई, कचियाले काफी छ यो मकै सबै।
अरू भोटियाहरू सबै परमा
अब
हाम्रो यो बारीमा के हिरानसम्म गाई लास्टी गाउँबारीमा
अहिले 12:35 बजेको अवस्था चाहिँ यस्तो छ है। घाम चाहिँ एकदमै खतरा लागिरहेको छ, खतरनाक।
यो पनि लाँदैन भयो।
यहीँ दाजु
हामीले चाहिँ यसपालि एकदमै सुखीको खेती छ, झारू खन्ने काम मात्र गर्दैछौँ हामी। 1 2 3 4 5, मैले 6 जना छौँ है आज।
गरेको थियो त्यो कुरो अनुसार त्यतिले कुटेर यता लेकको माथि त्यो भकारे अझै हाम्रोमा छ। त्यो कोदो त कता गयो गयो पछाडि
थियो कुना कमाउँथ्यो, भेरीकोतिर लगाउँथ्यो, यो बारी भन्ने थियो।
एक भकारे त यताकै भन्नु
यो पर भेडीखोरमा पनि लाउँथ्यो फोपो खेती
अम्मै
ओह्राइमा गाउँ खाए है भनेर कराउँथ्यो हाम्रो गोरु। खै के के जातिया खुर के पाङ्रे कुद्थ्यो ऊ पर चुचु थियो उनको ठला बाबा तेरो बाउहरू थियो। ओह्राइमा गाउँ खायो भनेर यताको कराउँछन् पारी पर चुचु कुद्थ्यो यता पारै देख्थ्यो। त्यस्तो जङ्गल थिएन नि त, डाङ्गो पारी देख्थ्यो यता पारो।
उ त्यो
ओह्रारे ऊ उता
सबै गाउँ त छर्छ त, ठुले बुढोको
म त चिलाउने कोही पनि पुगेको छैन।
चिलाउनेको पल्लोको पल्लो
आधीसम्म
झौडे बस्नेदेखि उता
घङलेको बारी ओह्रारे
मेरो छोरी पुगिसक्यो दुई खेप,
जम्मा दुनी गाउँ लाउँथ्यो त्यहाँ।
के पुगिसक्यो?
पिर्तीका दुई खेप चिलाउने।
हो, ओह्रालेमा गाउँ खायो है भन्थ्यो अरे त्यहीँ है ओह्राले चाहिँ, त्यो लजुरबुको टाउको माथि त उतिस घारीमा
अगाडि लगेर देखाउनु त आउनु यसो मुनिबाट।
हो, यही ठाउँ हो।
अगाडि गएर देख्दैछ नि।
अँ हिपे फोफालाई ल्याइमा के भन्छ लगाइदियो भरे भित्र भए
अब हामीले चाहिँ यहाँसम्म ल्याइ पुऱ्यायो। अब यहाँदेखि उँभो छ है बाँकी, अब धेरै जस्तो छ।
लापुटी हुँदा त ए भन्छ त्यहाँबाट आ होइन भने
यो पारीको चाहिँ शेर्पा गाउँ हो। यहाँ चाहिँ शेर्पा चाहिँ एक घर पनि बस्दैन अहिले, एक घर दुई घर तिन घरमा अहिले सबै काठमाडौँ पलायन भएको छ।
मारेको होला। ए के त आउँदो रहेछ सुन बाउ
अहिले यहाँ चाहिँ राईहरूले नै उनीहरूको खेती गरिदिन्छ। अनि यता उभो छ शेर्पा गाउँ, 3 घर बाँकी छ अब। ल घाम लाग्दा लाग्दै पानी परेको अवस्था छ है। चर्के घामको दर्के पानी भन्ने उखान छ नि होइन गाउँघरमा, त्यस्तै भयो त। अघि टङटङ घाम लागेको, अहिले पानी पर्यो।
अब हात धुनुपर्छ, पानी छैन है।
ए फुसफास गरौँ क्या हात धुनु कसै छ
अब यहीँनिर पनि सबै खन्नु पर्नेछ, घाँस काट्नु पर्नेछ। कहिले हो हतै हुने रहेछ हौ, ढाड दुखेर मरियो है।
त्यहाँ पानी छ त पर।
ओ गोठाला खबर गाँठे
सरलाई चर्कै पऱ्यो।
अरे
किबी खेती पोहोर थोरै थोरै फलेको थियो। तपाईँहरूलाई मैले यही युट्युब च्यानलबाट चाहिँ देखाएको थिएँ भिडियोबाट। यसपालि चाहिँ धेरै नै फलेको छ है किबी चाहिँ। ऊ परदेखि चाहिँ परसम्म है लहरै एकदमै राम्रो फलेको छ
चम्लुङ्गा नि मात्नु भयो क्या आज।
किबी चाहिँ। टन्न छ। म किबी घुम्दैछु है त। किबी बा किबीको बोट बोट है लामो लामै छ ठाउँ पनि राम्रै फल दिने रहेछ झन्। यसले चाहिँ अर्को सालबाट चाहिँ एकदमै उत्पादन चाहिँ धेरै राम्रो दिने रहेछ है। जे होस्
फलिहाल्यो नि, फलेको छ है। ए मजाले फलेको रहेछ,
आफूलाई खानु मात्र भए पनि धेरै हुन्छ होइन। ए
मजाले फल्यो,
मजाले फलेको छ त किबी।
फलेको फल्यो।
पोहोर मास बनाउँदै गरेको, पोहोरतिर यो मल लगाइदिँदै गरेको देखेको थिएँ नि, यसपालि चाहिँ यस्तो फलेको छ क्या। यता वल्लो छेउमा पोहोर फलेको थिएन, यसपालि सुरु गरेछ यता पनि एकदमै ल गजबले फलेछ। पानी परिरहेछ अहिले। म चाहिँ यहाँनिर आएर किबीको फेदमुनि भिडियो बनाउँदैछु। यता किबीको झ्याङ यो हो, यताको झ्याङ यो हो, यस बाटो गएको छ। अनि यहाँ मौरी पनि छ है, मैले आएर सरसफाइ गरिदिन्छु को यहाँनिर। अनि अस्ति चाहिँ एकचोटि काटिसकेको आएर बसेछ।
अच्छा
किबी त रहर लाग्दै भइगएको छ नि। ल बादल लाग्यो है तालखर्कमा, पानी परेर यस्तो भयो। अहिले त ठ्याक्कै हामी बर्खेमा।
लिन आइज भनेको अनि पर आउनु पर्यो भनेको फेरि मान्छे बोलेर यता यस्तो गर्नु नि।
त्यसो पनि के यता आएर खानु पाइन्छ।
म त अस्ति हिजो अन्त बसिरहेको म त काट्नु सकिनँ, म त तान्ने एकदम।
नपकाउने अहिले भएन भने आगो पुगेन भने
मेलो त धेरै पो छ है साथी, पानी पऱ्यो के गर्ने अब, अल्छी लाग्यो।
अल्छी लाग्नु हुँदैन केटाकेटी, हुनु चाहिँ अल्छी लाग्छ गर्छ।
अब जाँगर चल्छ के, जाँगर चल्छ त पाक।
ठ्याक्क उख्रिदियो भने
उख्रिनु पनि पर्दैन अब त, जाँगर चल्छ।
हिजो पनि यत्तिकै आज कति बज्यो?
के छ फुपा, जानु ठिक छ?
खोइ कति भयो,
गजब छ, गजब छ।
रक्सी पो हो।
हिजो त 2 बजेदेखि पानी परेको, रक्सी खाएको कुरा फेरि
ए रक्सी पो? ए म त चिसो खाएँ।
ल ल खानु खानु।
डल्लौरा मकै।
यो निकाल्नु नै बाबु चाहिँ यहाँ बोटोको ल्याइएन, उता एक भाग दिनु।
हुन्छ पातमा।
ल हाम्रो टक्कै बस्यो त ल्यायो।
बुढो मान्छेलाई अब कहाँ भेट्नु जान्छौ त बस्ती? अन्त बाउले ल्यायो भने
अब पर फोन पनि छैन,
मान्छे भेटिँदैन होला।
मेरो
आउले
छैन
पुग्छ नाना ने
भागमा आएको तरकारी र यहाँ चिसो छ।
भयो। म त अहिले खानु
जुगा चाहिँ
खाऊ न अचार,
भयो
ने पिरो छ खाऊ न, चाख न
खाऊ न।
थोरै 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 थोरै
जुगाले नाप्दैछ यहाँ खाने बेला।
यो उताको टोलीलाई यो अन्त टोलीकोलाई
अहिले भात त्यो ल एउटा म खाँदिनँ भयो।
मन पर्दैन को
यस्तोमा मिठो हुँदो रहेछ हौ गर्दा।
आजको खाजा पुरी है।
म यसो मैले पकाइदिँदा चाहिँ बुढा खान्छ, म त
गाईला अचार कस्तो भयो मैले बनाएको तरकारी।
यो के गर्दाखेरि मैले नानी पाउँदाखेरिको मलाई नाक लाग्यो कि
अब कञ्चा छोरा पाउनु
एउटा कान्छो छोरा त हल्दी हिँड्छ, कहीँ पनि घिन लाग्दा पनि तिमी नानीहरू पाउँथ्यौ,
के भयो देमा?
केही पनि होइन। तैँले सुन त भनेको कहिले पनि।
खसिजाँदो रहेछ।
देमा जति कतै हुनुपर्छ है गोर्खालाई भएपछि।
छोरीछोरी कतै जानुहुन्छ भने जन्माएको 10-11 वटा भइसक्यो। अनि कसरी
पालो कसैले दिने होइन होइन,
बेटा गाह्रो छ हौ, गाह्रो छ भन्दा त गाह्रो। जिन्दगी बिहा नगर्दा पनि यस्तै रहेछ, बिहा गर्दा पनि यस्तै रहेछ, गाह्रै छ जिन्दगी, गाह्रो गाह्रो नि।
गाह्रो छ भनेको।
हामी भन्नु त छिन पाएको ठिक कि नानी नपाएको ठिक त?
के भन्यौ? एउटै हो, पाएको पनि ठिकै नपाएको पनि एउटै। तँलाई कस्तो लाग्छ त? तँलाई बिहा गर्नु मिठो लाग्छ कि नमिठो?
जिब्रो चाहिँ के हो तिम्रो?
यहाँ रोटी चबाएको छु कि यस्तै हो कि। बरु तिमीले बिहा नगरेको भए चाहिँ ठिकै रहेछ। हामी चाहिँ अब खोइ के भएर चाहिँ आयौँ को यो त थाहा भएन।
अब धेरै ह्यान्डसम देख्नु भयो नि आउनु अनि पछि आउँदा।
र मलाई पनि ह्यामस्याम देखेर आएको होला।
बुढा खोजेर आएको के भएर आएको
तिमी चाहिँ
मामा पछ्याउँदै आएको नि हाम्रो घर। बेलुका आउँदा चक्लेट ल्याइदिनु है मामा भन्छ, त्यहाँ नै उसलाई
गाई खाने
लिन्छौँ सेरुवा गाउँमा मिठो छ जाउँ।
फेरि छैन कहाँ आउनु?
लिन मेरो घर।
मिठो
म हिँड्दै तपाईँ यहाँ काटेर आउनु त भरे।
म बिना त भोपले एउटा थोप्पो केही पानी दिएछ भने त एउटा थोप्पो।
हातमा पनि खानुपर्छ।
बस केटा छिमा आउँदैछ भन्छ।
कस्तो हावासँग आयो है।
भाले छ कि छैन? भाले भाले कालो कसले बेच्यो?
छ भाले अस्ति बेच्यो मजाले, डेढ सामाले लगो
कतिमा?
2000मा, कान्छाले 25,000 25,000मा।
एउटा पोथी छैन, पोथी भालेहरू
नि दाजुभाइको घर
त्यो सानो चाहिँ देउरा सामान लगो, मैले लगेँ।
दाजुभाइ घरमा एक दुई
सेतो सेतो हो, 2000मा लिएको भन्छ, 2000मा लिएको भन्छ।
सेतो ठुलो हुन्छ त भाले त नि
छ कि
काटेर खानु लागेको छैन।
छ बाँच्दै त त्यो।
होइन बिउ काट्नु कम्ती नाना भाले छैन, खुवाउनु हुँदैन, खोले खुवाउनुपर्छ,
के र मासु नखाउनु? मासुमा त के हुन्छ?
अलिक रोग बढ्छ।
के रोग भयो भन्नु है पुरा। यता है, यता घाटेतिर
नाना
कसै रहिदिए त
भात त नगर्नु भाले
पिपीको त यता बाहिर खसिरहन्छ भन्छ, यत्रो कता चिउरामा खाएर यहाँ रहेछ भेस्टामा यति लामो।
ए बाबा, यहाँ निधारदेखि लिएर यो कानभित्र लिएर यो जुगालाई सकिँदैन।
अर्को कानमा नखाए त भइगयो नि।
यो दुलोभित्र त मैले 2-3 वटा टिपेँ, अर्को दुलोमा टिप्यो भने कतिवटा अर्को मासुको त अर्कै, खोज्दा खोज्दा के के हुन्छ हुन्छ।
दाजुलाई हेर्नु लाग्नु त त्यो।
आए घिन लाग्छ के हेर्नु हौ त्यो बिना पत्ताको भगवान्ले पलाएको मासु
हाम्रो काइँलाई उठे त हाँसेर हुर्के भइसक्यो।
कहाँ टिप्नु त उहिले त अब हेरेको छैन
म देखेकै छैन अन्त गाउँले
र त कुन चाहिँ टिभीमा अहिले केटाकेटी लजाउने त यता टिप्दै यता टिप्दै भन्छ। हाम्रो त यत्रो भयो, हामी टिभीमा आएको पनि छौँ। आफ्नो मासु आफै खान्छ आनन्दै।
यता टिप्दै यता टिप्दै
अहिलेको त यता टिप्दै न उता टिप्दै न भन्छ, कहाँ टिप्नु टिप्नु दुई काम त मासु देख्दा बुढाले पनि हानिदिँदैन। भन बुढा भन्छ धेरै।
यो असिना पछाडिको हो।
पोचा फुलेको पो त।
पछाडि फुल्यो यो त
त्यहाँ त यतिको
नबोल्नु न।
यो काटिनु कान्छ यो लामाको फेरि
के नाना,
अहिले त रतलत्तै।
फर्स्ट
म त साह्रै मनपर्छ त फेरि।
कोकाउँछ।
अँ नमन नपर्ने कोक्याएको क्या जस्तो हुन्छ
कोकाउँछ।
ए गुम्स्याएर मजाले खानुपर्छ।
होइन।
बाहिरको बोक्रा पो खानु हुँदैन त, भित्रको गुदी मात्रै खानुपर्छ।
कुम्सा होइन, मन नपर्ने अलिअलि कोक्याउँछ नि,
होइन होइन कोकाउँछ कोकाउँछ
प्रायः जस्तो हुन्छ मन नभन्नु।
पाकेकै
कोकाउँछ।
म त साह्रै मनपर्छ।
झ्यापझ्याप खाने त यसरी
एउटै हो, दानामा फरक छ त।
अँ दाना चाहिँ फरक छ।
यो झुससँग हुन्छ, तिनीहरूको एउटै हुन्छ नि।
बडा त्यसलाई कसले।
ए पानी परेर भएन, हामी चाहिँ अहिले झरी पानीमै काम गर्दैछौँ। यहाँ
नभन न है भोलि।
मकैबारीमा झ्यास काट्ने काम यति आइपुग्यो। अब ठुलो गारा मात्र बाँकी छ है। अब ठुलो गारादेखि अब सकिने गयो।
यो चाहिँ आलुबारी है, यति चाहिँ आलुबारी छ। त्यो किबी बारी भइगयो। अब सट्ट ठुलो गारा मात्र बाँकी छ यहाँ तल अलिकति। अनि
मैदानमा
ल है बर्खे घुरेनमा आइपुग्यो है टोलीहरू। कस्तो छ फोपो आज?
यो त सबै हान्दै हो कुनाको घारी सिस्टम रहेछ उ त सबै बर्खे पनि राम्रो
हातले है, हातले है।
अब चाहिँ थोरै मात्र छ है हाम्रो, यो र यो मात्र खन्दा अब सकिने गयो। यहाँदेखि उँभो चाहिँ खेती गरेको छैन यसपालि, पानी भन्नु पाइएन, प्लास्टिक ओढेर ए पन्जा लाएर है काम गरे गरेको यस्तो छ ड्रेस चाहिँ।
एक डाँडामा खोर्सानी टिप्ने नै छोडेछ, टिप्ने राख्दै ल्याउँदैन भनेर यो पछि
अनि सेफ्टी तल गमबुट लाएर चाहिँ गर्नुपर्ने हुन्छ है त।
टिप्ने नसकिँदैन।
बस्दै पुरा ए हातमा कचिया पन्जाले लाएर ज्याम कि ज्याम काटेको काटेको यहाँ ल्याइ पुऱ्यायो।
ल्याउन जस्तो भए पनि खोज्छ भनेर खोज्नु गएन, पत्ता राख्ने
अब चाहिँ अब सकिगयो है त।
चारडाँडामा खोर्सानी खेतमा खोर्सानी टिपेर चोराएको छ, टिप्ने त्यहाँ राखिदिएको हो, कस्तो रहेछ भन्यो लगेर फेरि
है काइँला बाउ हौ।
यस्तो पो छ त्यो त पुरा
हाम्रो बाबा चाहिँ सिमीलाई ठाङ्ग्रा लाउँदै है।
ठुलो चाहिँ भल्चेमा रगेमा किनेको 200मा घाँस काट्दा त मेरो हात त
हाम्रो जति पनि आएको छैन क्या।
मजाको देखिने रहेछ नि त घाँस काटेपछि पनि
फलाटेमा घाँस काट्दा त फक्कै हात नुनु नुनु त खोलातिर फाल्दैको त कहाँ भयो।
बारी त।
अहिले हामी अघि त्यो गफलेमा धेरै बसियो त,
अघि धेरै बसाइ भयो नि त है, अघि धेरै बसेर हो नि,
एक घन्टा बस्या भयो नि।
आधी होइन।
त्यत्रो मान्छे छ, चिकन पनि राखौँ कि भन्यो। भने के हो के हो, म त कुरै बुझिनँ।
भात खाँदा होइन त?
भात खाँदा दाल भात त ल्यायो, अनि के भन्यो भने ल्याउनु त भन्यो, लस्टा मात्रै ल्याउनु त भन्यो। सानो कटौरामा 5 पिस ल्याएँ है, अनि खाएँ। यसलाई पो यसो भन्छ रहेछ भन्ने मैले मनमा त हो त्यसो भनेको कुरा बुझेँ।
कुखुराको मासुलाई चिकन भन्दो रहेछ है।
अनि ए बाबा पैसा अलिक बढी लिनु रहेछ नि त, मैले कुरा बुझेँ। अब दाल भातको घटी थियो भोलिपल्ट, अनि भोलिपल्ट पैसा कति भयो अब हिसाब अब टेकी हिँड्ने भइगयो नि त बिहानै होइन।
यसै दिनु पर्छ दाल भातको सट्टोमा।
फटा भनेको ब्रोइलरको मासु पो रहेछ अरे।
अनि ओ ब्रोइलरको मासुलाई त्यसो भन्दो रहेछ।
3 मिनट।
अनि बिहान कति भयो साउनी हिसाब 500 यतेरीमा लाने दाल भात भने त त्यो चिकन आइदियो 500 ठट्टाहाल्यो नि।
त्यसलाई काबरी कुकिने त्यहाँ काबुरा त
अनि हिँडिजानु पर्ने बिहान छिटो आऊ है भनिहाल्यो गाइडले।
ल ल्याउनु त्यो मगाहरू उतो
होइन गाली फटा बोल्ने र होइन नबुझ्नेले त हो रहेछ है काइँला। त्यसो भन्दो रहेछ उँभो खोलामा, म पो बुझिनँ त। त्यस्तो गरेर पनि म हिँडेको नि ठाउँ ठाउँमा धेरै हिँडेको मान्छे पो त।
के भनेको गाली फटा भनेको त ब्रोइलर।
गाली भटा पो भन्यो, ब्रोइलरको मासुलाई त्यो भन्दो रहेछ। अनि के बोल्यो बोल्यो ल्याउनु ल्याउनु नि त भने। अनि यत्रो कटौरामा ल्याएँ है, मैले गर्ने पनि 5 पिस रहेछ। अनि पैसा बढी लिनुलाई रहेछ, म त दाल भात मात्रै खान्छु भने।
हो त्यो सानो प्याक्सीमा ल्याउनु
अनि भरे त चिकन मासु खान्छस् भन्यो, त्यस्तो भन्दो रहेछ त्यो ब्रोइलर कुख्रालाई, म नबुझेको है। अनि त्यसो गरेर भरे 500 पैसा लियो बिहान ट्याक्कै।
ल्याउनु त्यहाँ लगेर राख्यो भने भोलि तिराउँछु त 500।
आज त मान्छेहरू त धेरै भाइरल भाइरल भयो त सबै लाग्यो त यहाँ चाहिँ।
हजुर राख्न काम दिन्छ
ल ल ल ल लेकलाई बिदा गरी है त। अब आज आएर आजै मैजरो गरेर झरी है ओह्रालो अब घरतिर जाउँ होइन त फोपो,
हो हाम्रो नभएको बेचेल त हामी धेरै काटेर
हिँडी है घरतिर।
डोकोमा ल्याउनु के त लाउँछ त।
हुन्छ हुन्छ आउनुमा त यो अहिले यो फले फले नफले।
अब चाहिँ घरतिर हिँड्यो। धेरै पछि एउटा फेरि भिडियो बनाएको छु, पुरा हेरेर साथ दिनु होला भन्दै फेरि अर्को भिडियोमा चाँडै भेट्नेछौँ। हस् त, बाई बाई, फेरि भेटौँला।